हेलो साथीहरू, अहिले चाहिँ हामी केपि ओलीको गृहनगर झापाको दमक नगरपालिकाको अवस्था, जेनजी समूहले भ्रष्टाचार विरुद्ध र देशको विथितिबारेको पहिलो र दोस्रो दिनपछिको तेस्रो दिन अवस्था सामान्य भएपछिको परिणामहरू भिडियो मार्फत जस्ताको तस्तै देखाउँदैछौँ। भिडियो पुरा हेर्नुहोला। सबैभन्दा
सरसफाइ गर्ने कार्य गर्दैछन् है। सबै यस्तो ध्वस्त भएको अवस्था छ। रहेछ नि त सबै। यसरी चाहिँ ध्वस्त भएको थियो जेनजीको आन्दोलनको दोस्रो दिनको कार्यालयहरू सबै। यसरी चाहिँ कार्यालयहरू चाहिँ ध्वस्तै भएको छ। अब हामी दमक नगरपालिकाको कार्यालयदेखि दमकको थानामा जाँदैछौँ, चौकीमा प्रहरी कार्यालयतिर जाँदैछौँ। हामी के अवस्था के कस्तो छ भनेर बुझ्नका लागि जाँदैछौँ। यहाँ पनि प्याक रहेछ। प्रहरी कार्यालयभित्र चाहिँ यहाँ सरसफाइ कार्यक्रम भइरहेकोले गर्दाखेरि चाहिँ भित्रको भौतिक संरचनाहरू चाहिँ देखाउन सकिएन के कस्तो भएको थियो भनेर आजको तेस्रो दिनमा।
हामी झापाको दमकमा रहेको माओवादी पार्टी कार्यालयतिर जाँदैछौँ। त्यहाँको भौतिक क्षति के कस्ता र कति भए हेरौँ।
अहिले चाहिँ हामी दमकको माओवादी पार्टी कार्यालयमा छौँ। यहाँ हिजोको आन्दोलनले चाहिँ यस्तो गरेको छ।
माओवादी केन्द्रको मुख्य कार्यालयमा हामी आइपुगिसकेका छौँ। हिजो
अब भने झापा दमकका माओवादी नेता गगनपुरीको घरतर्फ जाँदैछौँ। त्यहाँको अवस्था के कस्तो छ र भौतिक संरचना वा भौतिक क्षति के कति भएका छन्, हामी त्यहाँको पनि जस्ताको तस्तै भिडियो देखाउनेछौँ, हेरौँ।
ल क्यामेरा।
दर्शकबिन हेर्न सक्नुहुनेछ। आम्मामा, यहाँ त पुरा मिटेर सबै गएको थियो, झन् अहिले तल हेर्नुपर्छ। अहिले हालेन।
अनि धेरै।
पुरै रहेछ नि त हो।
पुरै जलेछ। अझै राख्नु आउँदैछ, अझै
अझै आउँदैछ त। यो चाहिँ झन् खतमै भयो।
अझै तातो हामी
एटेच रुम हामी देख्न सक्छौँ।
यहाँ बोल्नु खोला वगेर नानी नबोल्नेको नाकको फुली मोबाइल यहाँ छ मसँग।
यो त गगनपुरीको चाहिँ निजी रुम रहेको छ यो।
दराज हामी देख्न सक्छौँ। यहाँ एसी जडान गरिएको पनि हामी देख्न सक्छौँ। दर्शकवृन्द, यता एटेच बाथरुम टोयलेट हामी देख्न सक्छौँ। सबै तोडफोड गरिएको छ, सबै क्षतिविक्षत गरिएको छ।
यता पनि छ।
के छैन यहाँ, काम नलाग्ने मात्रै छ, ध्वस्तै भएको रहेछ।
सबै यतिको कुरा छैन, सबै डर।
के रहेनछ नि त्यो काम लाग्ने त।
अहिले भने हामी झापाको दमकमा रहेको केपि ओलीको घरमा पनि जाँदैछौँ।
ल यो चाहिँ झापाको दमकमा रहेको केपि ओलीको घर रहेको छ। हिजो भने दन्दनी थियो, आजको अवस्था शान्त छ। यहाँ केही नरहेको अवस्था छ, यहाँ सबै ध्वस्त भएको अवस्था छ यहाँनिर।
अब भने हामी भाटभटेनीतर्फ जाँदैछौँ र त्यहाँको पनि भौतिक अवस्था के कस्ता छन् भिडियोमा जस्ताको त्यस्तै हेर्नुहोला।
यो चाहिँ झापाको दमकमा रहेको भाटभटेनी रहेको छ। आजको अवस्था तेस्रो दिनको अवस्था हो यो।